हेलो गाइज, ओके, यहाँहरू सबैलाई स्वागत छ क्याप टूको कस्टिङको यो भिडियो क्लासेसमा। क्याप टूमा कस्टिङ सब्जेक्ट तपाईँको ग्रुप टूमा एउटा सब्जेक्ट छ, यसको 100 मार्क्सको पेपर हो यो। यसमा 80 मार्क्स चाहिँ प्र्याक्टिकल क्वेसन आउँछ, बाँकी 20 मार्क्स चाहिँ थ्योरी सोध्छ है। अनि यसमा पनि फेरि के छ भन्दाखेरि यो 80 मार्क्सको प्र्याक्टिकल क्वेसनमा पनि फर्स्ट क्वेसन 20 मार्क्सको हुन्छ, बाँकी रिमेनिङ क्वेसन जुन हो त्यो चाहिँ 60 मार्क्सको हुन्छ। रिमेनिङ क्वेसन 60 मार्क्सको हुन्छ भन्दाखेरि यहाँ त अब तपाईँको यो 60 मार्क्समा विभिन्न मार्क्सहरू जोड्न सकिन्छ, जस्तै कुनै क्वेसन 8 मार्क्सको होला, कुनै क्वेसन 6 मार्क्सको, 4 मार्क्सको, 12, 10 जे पनि गर्न सक्छन्। तर फर्स्ट क्वेसन चाहिँ 20 मार्क्सकै हुन्छ। 20 मार्क्सको थ्योरी मैले भनिहालेँ होइन। 20 मार्क्सको पनि सार्प थ्योरी नै आउँछ, या भनौँ 20 मार्क्सकै नै स्योर सर्ट थ्योरी नै सोध्नुपर्छ भन्ने पनि छैन। थोरै 20 मार्क्सभन्दा थोरै पनि हुनसक्छ, अलिक धेरै पनि राख्न सक्छन्। अब यसमा तपाईँको यसरी छ कोर्स डिजाइन चाहिँ है, मार्क्सको कुराहरू। अब यसमा चाहिँ तपाईँहरूको ल सुरु गरौँ। पहिला कस्ट भने के त? What do mean by cost? Cost भन्नाले के बुझ्नुहुन्छ? हेर्नु, कस्ट अहिले हामी यहाँ कस्टिङ जुन पढिराखेका छौँ नि, कि त एउटा म्यानुफ्याक्चरिङ इन्टिटीलाई एउटा प्रोडक्ट बनाउँदाखेरि त्यो प्रोडक्ट बनाउँदाखेरि कति लाग्दैछ त कस्ट, त्यो कस्टिङ गर्न खोज्दैछौँ एउटा। कि त कुनै सर्भिस इन्डस्ट्रीलाई जुन आफूले सेवा दिने हो, जुन सर्भिस दिइरहेछ त्यसको कस्ट निकाल्न खोज्दैछौँ। यसो हुँदाखेरि चाहिँ कस्ट भने के त भन्दाखेरि it's very simple, simple राख्नुहोस् यसलाई होइन। एक्सपेन्डिचर इन्कर्ड किन त? To produce the product or to render the service. कि त प्रोडक्ट बनाउँदा लाग्ने खर्च, कि एउटा कुनै सर्भिस दिँदै हुनुहुन्छ भने त्यो सर्भिस दिँदाखेरि लाग्ने खर्च, that is cost. Simple expenditure, एउटा कुनै खर्च, या प्रोडक्ट बनाउँदा लाग्ने खर्च कि त सर्भिस दिँदाखेरि लाग्ने खर्च। अब अलिकति डिटेलमा जाने हो भनेदेखि अलिकति इलाबोरेटिभ गरौँ न भन्ने हो भने कस्टलाई तपाईँले तीन भागमा बाँड्न सक्नुहुन्छ। एउटा मेटेरियल, अनि अर्को लेबर र अर्को expense. Material, labour, expense. Material, labour, overhead नभन्नु होला है, किनभने मेटेरियल, लेबर, एक्सपेन्स हो, ओभरहेड भन्ने चिज अर्कै हो, अहिले म बताउँछु। अब यसमा पनि फेरि के छ भन्दाखेरि मेटेरियल पनि डाइरेक्ट इन्डाइरेक्ट भनेर बाँडेको छ कि labour direct, indirect, direct, indirect. अनि यो direct direct, direct direct, direct material, direct labour र डाइरेक्ट एक्सपेन्स मिल्यो भने this is called prime cost, मुख्य लागत, मेन कस्ट। अनि यो indirect indirect, indirect material, indirect labour र इन्डाइरेक्ट एक्सपेन्स मिल्यो भने this is known as overhead. यो चाहिँ ओभरहेड हो कि बल्ल। अब यसमा पनि फेरि के छ भन्दाखेरि जुन ओभरहेड हो नि, यो ओभरहेड फेरि तपाईँको तीन ठाउँमा इन्कर हुन सक्छ कि, तीन ठाउँमा इन्कर हुन सक्छ। एउटा फ्याक्ट्रीमा, अब फ्याक्ट्रीमा इन्कर भयो भने फ्याक्ट्री ओभरहेड, अर्को अफिसमा, अनि अर्को सेल्स डिपार्टमेन्टमा, त्यसलाई सेलिङ ओभरहेड भनिन्छ, सेल्स ओभरहेड। भनेपछि फ्याक्ट्री ओभरहेडमा तिन चिजको सम हुने भयो। त्यसो भए इन्डाइरेक्ट मेटेरियल, इन्डाइरेक्ट लेबर र इन्डाइरेक्ट एक्सपेन्स। यहाँ पनि त इन्डाइरेक्ट मेटेरियल, इन्डाइरेक्ट लेबर र इन्डाइरेक्ट एक्सपेन्स, यहाँ पनि इन्डाइरेक्ट मेटेरियल र इन्डाइरेक्ट लेबर र इन्डाइरेक्ट एक्सपेन्स। अब पहिला कुरा हेर्नुहोस्, यो कस्टिङ सुरु गर्नुभन्दा नि पहिला यी बेसिक चिज चाहिँ थाहा हुनु पऱ्यो क्या तपाईँहरूलाई। जस्तै मेटेरियल भने के हो, लेबर के हो, एक्सपेन्स के हो, होइन? डाइरेक्ट इन्डाइरेक्ट यी सबै कुराहरू छन्, ओभरहेड, यी सबै कुराहरू बेसिक थाहा भयो भने कुनै पनि टर्म युज गर्दाखेरि यसको बारेमा भनिरहेको रहेछ भन्ने कुरा थाहा हुनसक्छ। त्यसो भए पहिला कुरा मेटेरियलको डिफाइन गरौँ। मेटेरियल भने के त? मेटेरियल एकदम सिम्पल। मेटेरियल भनेको कुनै पनि ट्यान्जिबल अब्जेक्टको खर्च। सिम्पल राखौँ, कुनै पनि ट्यान्जिबल अब्जेक्ट मतलब छुन सक्ने वस्तुको खर्च। तर छुन सक्ने वस्तु भनेपछि त सर यो टेबल पनि पर्यो, फर्निचरहरू सबै, यो पनि त छुन सक्ने वस्तु, के यो मेटेरियल हो त? त्यसो भए यो चाहिँ मेटेरियल होइन, यो चाहिँ फिक्स एसेट्स हो। फिक्स एसेट्सको सिस्टमेटिक एलोकेसन गरिन्छ, त्यसलाई डेप्रिसिएसन भनिन्छ, त्यो एक्सपेन्सको क्याटेगोरीमा आउँछ। भनेपछि मेटेरियल भनेको के हो त नि भन्दाखेरि फिक्स एसेट्स बाहेक जति पनि मेटेरियलहरू छन्, कन्ज्युमेबल टाइपका मेटेरियलहरू या भनौँ प्रोडक्टमा युज हुने मेटेरियलहरू, ती सबै छुन सक्ने वस्तुहरू, ती सबै मेटेरियल भए। भनेपछि ट्यान्जिबल अब्जेक्टको खर्च मेटेरियल हो, तर त्यसमा फिक्स एसेट्स पर्दैन। लेबर भनेको ह्युमन रिसोर्सेसको खर्च। कुनै पनि ह्युमन रिसोर्सेसलाई तपाईँले पैसा तिर्दै हुनुहुन्छ भने that is labour cost. Simple राखौँ। एक्सपेन्स भनेको other than material and labour are known as expense. Material labour बाहेक अरू जति पनि खर्च छन् ती सबै एक्सपेन्स हुन्। जस्तै टेलिफोन भयो, टेलिफोनको खर्च के मेटेरियल हो त त्यो? के लेबर हो? कुनै लेबरलाई पेमेन्ट गरे हो र? होइन, त्यो पनि एक्सपेन्स हो। इलेक्ट्रिसिटीको खर्च, इलेक्ट्रिसिटी खर्च के मेटेरियल हो र? के लेबर हो? त्यो भएर के हो त्यो? एक्सपेन्स हो। त्यस्तै रेन्टको खर्च भनौँ, रेन्टको खर्च मेटेरियल होइन। लेबर, सर लेबर हो त घरबेटी, त्यो घरबेटी तपाईँको लेबर होइन नि, त्यो भएर त्यो पनि एक्सपेन्स हो। भनेपछि एक्सपेन्स भनेको रेजिडुअरी खर्चहरू, रेजिडुअरी कस्टहरू other than material and labour are known as expense. पहिला कुरा बुझ्नुहोस् है, अहिले हामी लेखिहाल्छौँ यो चिजहरू। अनि मेटेरियलमा पनि डाइरेक्ट इन्डाइरेक्ट, सर यो के? डाइरेक्ट मेटेरियल भनेको चाहिँ कुनै पनि फिनिस प्रोडक्टसँग इजिली आइडेन्टिफाई हुन सक्दैछ त्यो मेटेरियल, इजिली आइडेन्टिफाइड, किवर्ड्समा चाहिँ इजिली आइडेन्टिफाइड। जस्तै मानौँ एकछिनलाई कि यो टेबल छ, फर्निचर छ, यो फर्निचरमा तपाईँको प्लाइ लाग्या होला होइन, काठ लाग्या होला, यो त डाइरेक्टली प्रत्यक्ष आइडेन्टिफाई छ नि त प्रोडक्टसँगै। यो प्लाइ यहाँ लागेको छ, यो काठ लागेको छ है भनिन्छ नि त होइन। भनेपछि इजिली जस्तै फलाम हुनसक्छ, काठ लगायो हुनसक्छ, प्लाइ लगायो हुनसक्छ, these are all direct material, easily identify with the finish product. तर which are not easily identify with the finish product, जस्तै काँटी किला, तपाईँको टेबलमा काँटी किला पनि लागेको छ होइन, जस्तै तपाईँको चाहिँ नि यहाँनिर गम लगायो होला त्यो फर्माइका चप्काउनलाई, त्यस्तै कार्पेन्टरले त्यहाँनिर चाहिँ नि केही ड्रइङ स्केच गरे होला, हो कि होइन, तपाईँको पेपर केही कन्ज्युम भयो होला, त्यो केही ड्रइङ गर्नलाई पेपरको युज भएको छ। भनेपछि त्यो पर्टिकुलर टेबलमा केही अरू मेटेरियलहरू पनि युज भएको छन् जुन इजिली आइडेन्टिफाई चाहिँ हुँदैन। जस्तै काँटी किला खोज्ने नै हो भनेदेखि त आइडेन्टिफाई हुन्छ, तर इजिली हुँदैन होइन। These are all indirect material. Paper sketch गर्यो, त्यो पेपर युज भयो, कता गयो, अब टेबलमा झुन्डाएर त हिँड्दैन नि त त्यो पेपर, त्यही भएर त्यो easily identify with the finish product पनि भन्ने भएन, कन्ज्युम त भयो नि डेफिनेटली। खाक्सी लगायो होला त्यहाँ, खाक्सी भनेको त्यो स्यान्ड पेपर तपाईँले चाहिँ चिल्लो बनाउनलाई त्यो खाक्सीको प्रयोग गरिन्छ, तेल लगायो होला बेला बेलामा, रङ यो पेन्टहरू पनि विभिन्न उसमा लगायो होला। अब बाहिर देखिने पेन्ट त डाइरेक्ट मेटेरियल भइहाल्यो, बाँकी अरू केही कन्ज्युमेबल टाइपको त्यस्तो केही भने these are all indirect material. त मैले के भने डाइरेक्ट र इन्डाइरेक्टको किवर्ड भने डाइरेक्ट मेटेरियल भन्ने बित्तिकै which can be easily identify with the finish product, indirect भनेको which cannot be easily identify with the finish product. Labour direct indirect. Direct भनेको यस्तो लेबर जो र मेटेरियललाई फिनिस गुड्समा कन्भर्ट गर्न एसोसिएटेड छ, that is direct labour. जो एसोसिएटेड छैनन् Those are indirect labour. भनेको मतलब र मेटेरियललाई फिनिस गुड्समा कन्भर्ट गर्न जो जो एसोसिएटेड छन् को मतलब डेफिनेटली कार्पेन्टरको कस्ट, कार्पेन्टरलाई जुन पैसा तिर्नुहुन्छ, that is direct labour. तर जो एसोसिएटेड छैनन्, मतलब सुपरभाइजर हुनसक्छ, त्यस्तै अरू फोरम्यानहरू हुनसक्छ, repair and maintenance staff, inspection staff, क्यान्टिनका staff, guard, director, accountant, जति पनि छन् नि, लयर, अडिटर, सबै लेबर हुन्। तर यिनीहरू र मेटेरियललाई फिनिस गुड्समा कन्भर्ट गर्न एसोसिएटेड छैनन्। यिनीहरूको प्रोडक्सनमा त्यस्तो रोल, प्रोडक्सनमा डाइरेक्टली रोल त्यस्तो केही पनि छैन, प्रत्यक्ष इन्भल्भ छैनन्। Those are indirect labour. भनेपछि यहाँनिर मैले भने र मेटेरियललाई फिनिस गुड्समा कन्भर्ट गर्न जो एसोसिएटेड छन् डाइरेक्ट, जो एसोसिएटेड छैनन् इन्डाइरेक्ट। एक्सपेन्स, एक्सपेन्समा।